दिमाग के भएर नलाएको होला यो। हो लु तिम्रो लागि चाहिँ है, पैसाको लागि भन्नुभयो नि, मैले अब म यता गर्छु उता गर्छु भने तपाईँहरूलाई मेरो दुःख मैले तपाईँहरूलाई सुनाएँ भने चाहिँ के तपाईँहरूले त्यस्तो। Hello everyone, welcome to my YouTube channel.
Baba, Mom,
हजुरहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले ल्याएको छु,
Mommy,
आज मैले ल्याएको छु माछाको झोल गाइस। यस्तो खानु मन पऱ्यो त्यो आलो माछा। यो चाहिँ माछा मारिसक्ने बित्तिकै ल्याएर मैले चाहिँ बनाएको माछा हो नि त हजुर। ल अनि सोफियालाई नखाऊ भनेको खाने अरे हजुर।
Me, Ama, Mommy, me, Ama, Bab,
ल आमा हुँदैछ। ल गाइस, यो चाहिँ गुन्द्रुकको हो है, मैले पुग्दैन भनेर मैले सुप पनि ल्याएको छु।
Ba,
ल अब चाहिँ ढिलो नगरिकन ल ल ल ल यहाँ राख्नु ल। ल आजको मुकबाङ चाहिँ ढिलो नगरिकन let's start shopping. ये ताली ताली ताली। ल सुप हालिदिन्छु ल कान्छी, तिमीलाई नि म अहिले यो माछा केलाएर दिन्छु कि, यहाँ राख न त ल। ल माछामा साह्रो काँडा हुन्छ नि त, सो त्यही भएर क्या। पख है कान्छी ल। माछा चाहिँ एकदमै धेरै, यो चाहिँ फेरि यो खाले माछामा धेरै काँडा हुन्छ नि त, सो दिन्न भनेको अघि कडप्प टोकी गयो। मैले यहाँ उयो गर्दै थिएँ नि त, एकछिनै कान्छी यहाँ एकछिन भन्दा भन्दा काँडा पसिहाल्यो क्या। ल छैन छैन, लु लु यति खाऊ, अहिले भरे म बरु मुकबाङ पछाडि बिस्तारै तिमीलाई खुवाउँछु है त माछा। ल छानेर मजाले टाइम टेक टाइम गरेर। ल है गाइज, खान थालेँ है।
Mommy, am I here?
First bite, First bite.
Bye-bye. Mommy, Daddy, 3, 2, 1.
ल ल ल, ओ 3 2 1 गो अरे, गो खाएँ है।
A minute.
दामी
Mommy.
गुन्द्रुकको।
Mommy, mommy, Daddy. Mommy, no one here.
First class. नेपालमा हुँदा यति खान्थ्यो गाइसहरू माछा त, म त लो पनि खान्थ्यो। अब इष्ट तपाईँहरूले खानुहुन्छ होला है नेपालमा हुनुभएकोहरू। यहाँ चाहिँ खै खाँदैन हौ मान्छेले, त्यति साह्रो खाएको देख्दिनँ क्या मान्छे खानु है, अहिले खानु हुँदैन नि। अहिले म फर्स्टमा खाने नि ल। दामी
Mommy.
दामी भन्दै क्यान्डी खाँदैछ मामा। माम आउनु खोज्छ, के गर्नु गाइस, गाह्रो छ। यो चाहिँ कतिजनाले भनिरहनु भएको हुन्छ नि त, यता पनि माछा मार्नु दिन्छ भनेर, एकदमै दिन्छ है। मेरो बुढा त फेरि माछा मार्नु भनेपछि यति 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 साह्रो मरिहत्ते गर्छ भने नि पुरै नगर्नु। माम खानु कान्छी, अन्त मेरो फ्यामिली हेर न खायो तिमीलाई
Mommy.
के हो त्यो? यो चाहिँ फ्राई गरेको नि खाइदिएको नि। एकचोटि चाहिँ डल्लै फ्राई गरेर त्यसमा चाहिँ सबै कुरो राखेर क्या हुन्छ नि, चट्ट चट्ट। अझै यस्तो चाहिँ नगर्नु न युट्युबमा, अहिले यस्तो गऱ्यो भने लु जाऊ तिमी जाऊ तिमी जाऊ, अब मम्मी खेदाउँछु फेरि, किन त्यसो गरेको, सरी भन, सरी भन, सरी युट्युब फ्यामिली भन चाहिँ, त्यसो गर्नु हुँदैन ल।
Daddy, Daddy, Daddy.
ल ल माम खानु। खोइ अब म सोफीलाई ल्याउँदिनँ, हेर्नु यहाँ हेर्नु, देख्नुभयो क्यान्डी यहाँ कति ल्याएको छ उसले, कहाँबाट भेट्छ भेट्छ लुकाइदिनु पर्छ कि। अघि खात्तारा कुत्रो मेरो ब्याग खोतालेर के खोतालेर।
यसरी खाऊ। यो खाले माछामा चाहिँ धेरै काँडै बेसी क्या फेरि। कान्छु कान्छु। म को हो?
मम्मी।
मम्मीको नेम के हो? Mummy name?
Me, mommy, and Dada.
No, mummy name के भन? तिमीलाई थाहा छ त?
Papa, mommy.
Sushila भनेको थिएन अस्ति?
Sushila. What's
कहाँ गएको फेरि? सोपी चाहिँ त्यति खेल्नु मात्रै आउँछ क्या त्यति। सोपी, तिमी मुकबाङ गर्नु आएको कि ललिपप खानु? ललिपप खाने भने माथि जानु ल। अनि मुकबाङ गर्ने भने मात्रै मम्मीसँग खानु। ठिक छ, यो फ्यामिली हेर न है। यो सब लु च्यालेन्ज गरौँ सोपी र म। 3, 2, 1, go. खतरा दामी, यस्तो मिठो भएको छ नि गाइजहरू। धेरै मरमसला पनि लगाएको होइन, मैले सिम्पल पारेर बनाएको। सुर्लुम्मै यसरी झोल लाएर खानु यस्तो मिठो लाग्छ। ओ my God. लड्छ बेबी त्यहाँ। सोपी, अब म माथि खेदाउँछु है सोपीलाई। अहिलेसम्म आएको छ, खाँदैन पनि खालि यसरी अघि काँचो खायो भने त्यही हो क्या उसको पारै। खालि मम्मीको पुच्छर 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 भएर हिँड्नु मनपर्छ। अँ, मम्मीको पुच्छर सोफिया हो। ल छिटो यो पहिले यो राख्नु त फर्स्ट, यो राख्नु, यो पनि राख, यो माम खानु ल। छिटो गुड गर्लले खान्छ मेरो कान्छीले, हेर्नु है युट्युब फ्यामिली। ए लु जाऊ, त्यो छ भने मामले लिएर जाऊ। माया, मम्मीको माया लाग्छ भने खाऊ। Please one bite please, I love you. Mummy रुन्छु अब। ए मुखमै रहेछ भात आउँछ भएर पो रहेछ। फकाएर खुवाउनु नखाएको बेला त फकाएर खुवाउनु यस्तो गाह्रो हुन्छ नि उसलाई त। फुलको भातमा गुन्द्रुकसँग मात्रै पनि मिठो लाग्छ मलाई। धेरै भेराइटीमा बनाएको क्या, टेस्ट पाइँदैन नि धेरै भेराइटी फेरि। नगर्नु कान्छी।
Kaya.
Too much काँडा।
Kaya Jackie. Abi ah.
Baby गर्लले खान्छ पिरो। Good job. अब यत्रो खाना सब्जी पकायो नि त, अनि खाना सब्जी पकाउँदाखेरि काचा कुचुक चाहिबस्छ क्या उसलाई फेरि। त्यो खाएपछि चाहिँ म मुकबाङ गर्दा चाहिँ पुरै अगाइसकेको हुन्छ। भुल्याउँदै त गर्नु पऱ्यो काम होइन, भुल्याउँदै त गर्नु पर्ने हुन्छ। साह्रो धेरै काँडा के फेरि कान्छी अब यता र उता कुद्यो, अब खेदाएँ माथि मैले। धेरै नकुद्नु कान्छा। काँडा चाहिँ यसरी केलाएर खानुपर्छ, फेरि अड्किन्छ है। एकदम केयरफुल भएर खानुपर्छ क्या। अनि माया कम हुँदैछ युट्युब फ्यामिलीहरू, के मलाई तपाईँहरूलाई माया नै गर्नु छोड्नु भएको हो त? खै त कमेन्ट, खै त माया देखाउनु भएको? यस्तो हार्डवर्क गरिरहेको हुन्छु। हेर मेरो छोरीले यति धेरै माया गर्नुहुन्छ। तपाईँहरूले पनि देखाउनु पर्यो कमेन्ट मार्फत। म यहाँबाट हेर्दैछु सुशीला, तपाईँलाई यहाँबाट हेर्दैछु, यहाँबाट हेर्दैछु भनेर कमेन्ट भटेर लेख्नुहोस् न। त्यति कमेन्ट मलाई माया अलिकति छोडिदिँदा केही जाँदैन युट्युब फ्यामिली, केही जाँदैन है। साथ सपोर्ट माया भनेको चाहिँ दिनुपर्छ है। म त यहाँ कहिले यहाँनिर मलाई है बेबी नगर्नु न उता यस्तो गर्छ क्या। यी मुकबाङ गर्दा यता नि हेर्नुपर्छ, यता नि आँखा त चारैपट्टि लाउनुपर्छ क्या। आनन्दले बसेर खान्छु भनेर नसोच्दै हुन्छ मेरो लाइफमा चाहिँ अहिले चाहिँ, किनभने बेबीहरू सानै छ। अब सोफीले अब मम्मी रिसाए, मम्मी रिसाए। जानु नानासँग माथि तिमी पछ्याएर आउँछ।
No.
मेरो लाइटहरू अफ गर्नु खोज्छ, गाह्रो छ। एक्लै हुर्काएको नानीहरू यस्तै हुन्छ, एक हातै भएको छ। अब म कता कता गएँ त्यता त्यतै गलेको छु भन्नु पाउँदिनँ। हेर्दै नानी बोक्दै काम गर्थेँ हौ म त पहिला सानोमा, सोफी सानो हुँदा त पकाउनु टोइलेट जाँदा नि सँगसँगै, बाथरुम जाँदा नि सँगसँगै, नुहाउँदा पनि सँगसँगै, जे गर्दा नि सँगसँगै हो। यो एक्लै नानी हुर्काउनु चाहिँ यति गाह्रो हुन्छ गाइस। पालो दिने छ भने त ठिकै छ, पालो नदिने छैन, आफ्नो घरमा हेर्ने कोही पनि छैन भने त यति धेरै युट्युब ह्यान्डल गर्नु पर्यो। मैले त मेरो नानी ह्यान्डल गर्नु पर्यो, अनि सबै परिवारलाई खुवाइ पिलाइ भयो, नानीहरूलाई बुढालाई, घरको काम घर भनौँ, यता घर भनौँ, उता घर, सबै मेरो यहाँ थुप्रिँदाखेरि कस्तो हुन्छ सोच्नुहोस् न। अनि माया भनेको चाहिँ खै त ल्याइनु पर्यो, दिनु पर्यो। अरूको माया चाहिएन मलाई, युट्युब फ्यामिलीको माया चाहियो है। यति कुरा चाहिँ दिमाग लगा अरे। अनि
Mommy.
एउटा कमेन्ट चाहिँ मलाई कस्तो धेरै रिस उठेको थियो कि फ्यामिली यसरी क्या, सोफी अब आउँछ यहाँनिर यसरी डुल्छ नि त यसरी, अनि त्यो पैसाको लागि चाहिँ के नानीलाई यता गर्दै उता गर्दै गरेको भन्नुहुन्छ। अरे यार कस्ता कस्ता दिमाग सोच्छ यार, पैसाको लागि पनि अब अहिलेको जेनेरेसनमा पैसा नभए पनि हुँदैन हो। लु तिम्रो लागि चाहिँ है त्यो भनेर समाधान गरिनँ, किनभने मलाई त्यसरी भन्नु पनि आउँदैन। तिमीलाई तिम्रो संस्कारमा अब त्यसरी नै उयो भएर उयो गराएर पनि होला दिमागमा त्यो हुन्छ नि कस्तो कस्तो सोच चाहिँ त्यो नेगेटिभ सोच भएको। यति सम्झिनु न, म नि सुशीलाले नानी हेरेर एक्लै हेरेर एक्लै पकाएर खाएर यताउता गरेर पनि गरिरहेको छ भनेर त्यति चाहिँ सोच्नु क्या। कस्तो धेरै क्या त्यो कमेन्ट देखेर त मलाई त कस्तो धेरै रिस उठ्यो, डिलिट पनि गरिदिएँ होइन। त्यो आफ्नै साथीभाइ हो कि आफ्नै मान्छेहरू हुनसक्छ त्यस्तो कमेन्ट गर्ने, नत्र त्यो न त्यो एक देशको मान्छेले चाहिँ त्यसरी लेख्छ जस्तो चाहिँ मलाई लाग्दैन है। पैसाको लागि भन्नुभयो नि, हो पैसाको लागि पनि हो, आफ्नो ठाउँमा आफै। अब म त घरमा बस्छु, घरमा बसेर म केही गर्छु चाहन्छु भनेको, अब आफूले केही गर्न चाहने भनेको मैले भनेको यही हो है, सोसियल मिडियै हो। अनि तपाईँहरूलाई के को टाउको दुखायो क्या, के को टाउको दुखायो? मैले कसरी कसरी गरिराखेकै हुन्छु। अनि अब मैले तपाईँहरूलाई मेरो दुःख यसरी भनिरहँदाखेरि मैले अब म यता गर्छु उता गर्छु भने तपाईँहरूलाई मेरो दुःख मैले तपाईँहरूलाई सुनाएँ भने चाहिँ के तपाईँहरूले त्यस्तो नराम्रो सोचिहाल्नुपर्छ? एकछिनको भिडियोले त्यस्तो नसोच्नु क्या।
मेरो ठाउँमा बसेर एकचोटि हेर्नु त, एक्लै नानी हुर्काएर पकाएर घरमा ह्यान्डल गरेर गर्नु कति धेरै गाह्रो छ क्या। दिमाग के भएर नलाएको होला यो नेगेटिभ कमेन्ट गर्नेहरूले क्या। सोच्नु न, पकाउनु पर्यो, खानु पर्यो, कति धेरै गाह्रो हुन्छ। त्यो चाहिँ सोच्दैन, ए पैसा कमाउनु छ, यता गर्नु छ, उता गर्नु छ। तपाईँले नि काहीँ कम्पनी गएर काहीँ काममा गएर कमाउनुहुन्छ होला त, त्यस्तै सम्झिनु क्या हामीलाई पनि। गाह्रो छ मान्छेको मन बुझाउनु पनि है युट्युब फ्यामिली, नराम्रो कमेन्ट गर्नेलाई भने क्या। म चाहिँ आफै इन्डिपेन्डेन्ट होइन, बुढाको कमाइ खानु नपरोस्, आफै होइन हुन्छ नि, आफ्नो ठाउँमा आफै उभिएर बस्नु मनपर्छ क्या मलाई चाहिँ। मलाई केही बन्नु छ, मलाई केही गर्नु छ क्या यो क्षेत्रमा। सो त्यही भएर यो नेगेटिभ गर्नेलाई पनि देखाउनुपर्छ है युट्युब फ्यामिलीहरू। कम यो सब्सक्राइब चाहिँ ड्याङ्का ड्याङ लगाएर त्यस्ताहरूलाई चाहिँ झन् भुइँमा यसरी ब्ल्याक ब्ल्याक ल्याएर पछार्नुपर्छ। त्यही भएर माया देखाउनु ल, त्यस्तो कमेन्ट गर्नेलाई त म भाँडमै जाऊ, केही उखाल्नु सक्दैनौ तिमीहरूले। अनि मलाई कतिले भन्नुहुन्छ बुढा पनि ल्याउनु न भन्नुहुन्छ, अब उहाँ चाहिँ त्यति साह्रो मान्नु पनि हुन्न होइन। क्यामेरा अब फेस क्यामेरा अब मैले पहिला पहिला गर्थेँ, यताउता गर्थेँ, त्यही दोकान खोलेर यताउता भएर अलिकति अब क्यामेरा अलिक देखाउ अब क्या उसलाई सो अफ पनि त्यति साह्रो गरिनँ नि त मैले। त्यति साह्रो इन्ट्रेस्ट पनि गर्नुहुन्न, त्यो इन्ट्रेस्ट नगर्नेलाई फेरि म आइज आइज भनेर ल्याउँदिनँ पनि। मलाई यो इच्छा मन परेको म यही गर्छु नि त। अब उसलाई के इच्छा होला, ऊ के गर्दो होला, म के इच्छा हो, त्यस्तो हो नि त। सो त्यही हो, त्यस्तो नराम्रो नसोच्नु होला है गाइसहरू। मनपर्छ नि बुढाबुढी चट्ट बसेर खानु है, रमाइलो गर्नु। अलिक ऊ त्यस्तो टाइपको छैन नि त, मान्दैन त्यति साह्रो भिडियो गर्नु। अनि यसो त्यही भएर ल्याउँदिनँ। तपाईँले बुढा किन नल्याएको, बुढा किन नल्याएको नभन्नु होला प्लिज है। अब आउनै मान्दैन त, अब गर्नै मान्दैन, म त के गर्नु, अब आइज आइज भन्नु भएन। त्यही भएर म आफ्नै तालमा भिडियो गर्छु, पोस्ट गरिदिन्छु, त्यही हो। पहिला पहिला अब धेरै ल्याउँथेँ, आजकल त्यही हो दोकानले गर्दा हो। अब त्यो हामीले दोकान पनि अहिले चाहिँ बेचिदियौँ, अहिले घरमै हुनुहुन्छ। भिडियो बनाउँदा त हुन्छ तर होइन, त्यसै अब घरको यता गर उता गर के गर के गर, त्यति साह्रो मान्नु पनि नभएर हो नल्याएको है, त्यति चाहिँ बुझ्नु होला। ल अब ल्यायो भने कहिले काहीँ यसो भ्लग गरेको बेला पारेर देखि नै हाल्नुहुन्छ होइन। सो त्यही हो, यो चाहिँ म सिरियसली नसोच्नु होला, यो नराम्रो कमेन्ट गर्नेहरूलाई, हेट कमेन्ट गर्नेहरूलाई मात्रै भनेको। यो मेरो YouTube family, I love you, I love you so much. तपाईँहरूलाई म धेरै मेरो हृदयबाट, मेरो यो संसारमा मेरो आफ्नो आफन्त सब कसैले केयर नगरे तापनि मलाई माया गर्ने चाहिँ मेरो युट्युब फ्यामिली हुनुहुन्छ। यति चाहिँ ममा ढुक्क छ होइन। म कहिलेकाहीँ कति धेरै कस्तो ब्याक अलिकति के भन्छ नि, के अरे युट्युब गर्दा गर्दै अब कोही कोही बेला त गर्नु मन पर्दैन नि त, त्यतिखेर सोच्छु क्या, होइन मैले गर्नुपर्ने हुन्छ, मलाई माया गर्ने मेरो युट्युब फ्यामिली हुनुहुन्छ, मैले त गर्नुपर्छ यो क्षेत्र मैले छोड्नु हुँदैन। कहिलेकाहीँ त छोडिदिउँ कि जस्तो पनि लाग्छ होइन, मेरो यस्तो दिमाग सोच्दाखेरि। अनि सोच्छु कि अह मलाई एकछिन बेबी एकछिन एकछिन एकछिन, ऊ त प्लग तान्नु गइगयो नि मम्मी रे सकिनु आँट्यो भनेर। अनि एकछिन पख है अहिले म सो त्यही हो, ऊ हो यसरी बिर्सिन्छ क्या, म त भन्दा भन्दै बिर्सिन्छु, उसले मलाई बिर्सायो। ल युट्युब फ्यामिली यति नै हो है, माया दिनु होला। अब नराम्रो कमेन्ट गर्नेले गरिरहोस्, अब म भनेको चाहिँ अघि बढ्दै गर्छु। तपाईँहरूले पनि मलाई साथ र सपोर्ट अनि माया चाहिँ एकदमै धेरै देखाइदिनु होला भन्न चाहन्छु। अनि तपाईँलाई के कस्तो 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 भिडियोहरू कस्तो कस्तो कन्टेन्ट चाहिन्छ क्या, अनि अलिकति मलाई दिमाग पनि दिनु होला। मेरो दिमागले मलाई काम गर्दैन, म के गर्नु होला कसो गर्नु होला मलाई केही आइडिया हुँदैन। सो प्लिज तपाईँहरूले मलाई माया यसरी नै दिनु होला अनि धेरैभन्दा धेरै यसरी साथ सपोर्ट चाहिँ दिन भन्ने चाहिँ प्याट्टै नबिर्सिनु होला। म चाहिँ तपाईँलाई जहिले एभ्री टाइम म सम्झिरहि राखेको हुन्छु। म युट्युब गर्नु अल्छी लाग्यो भने नि कोही बेला चाहिँ क्या हुन्छ नि, अलिकति एक हप्ता नै ग्याप हुन्छ, अनि होइन मैले गर्नुपर्ने हुन्छ हुन्छ क्या, अनि सो त्यही भएर ल्याइ पनि हाल्छु होइन। सो धेरै धेरै माया, लट्स अफ लभ। अनि अब चाहिँ दिनदिनै राम्रो राम्रो भ्लग है, म माइत पनि जाँदैछु, दिनदिनै राम्रो भ्लग आउनेवाला छ। सो सब्सक्राइब गरिराख्नु होला त्यो राम्रो राम्रो कन्टेन्टको लागि चाहिँ गाइसहरू भन्दै धेरै धेरै माया, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। अनि मेरो फेसबुक पेज यहाँ हुन्छ, तपाईँहरूले चाहिँ त्यहाँ एभ्री डे मैले केही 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 कुराहरू लगाइरहेको हुन्छु, टक्राक टुक्रुक के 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 लगाइरहेको हुन्छु। सो त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक पेज यहाँ हुनेछ। सो हजुरले त्यहाँ गएर पनि मलाई फलो गरेर साथ दिनु होला। लभ you, धेरै धेरै माया, bye bye, see you next video.